नमस्ते सबैजनालाई। आज फेरि म आएँ नयाँ भ्लग है। यो चाहिँ भ्लग भन्नु के भनौँ, म पार्टीमा हो कि हामी जान लाग्यो। हामीले हाम्रो पार्टी थियो कि पार्टी भन्ने कि भोज भनौँ न, भोज र भोज सोनासाको भोज भन्छ कि तिनवटा गाउँ मिलेर एउटा राखेको भोज हो, प्रोग्राम हो होइन। त्यहाँ चाहिँ हामी 3 दिन गएको थियो कि सुरु दिनमा चाहिँ काटकुट गर्न गएको थियो यताउता आमा र म। अनि अर्को दिन भोज भइहाल्यो होइन। अनि त्यो भोजपछिको अर्को दिन चाहिँ समीक्षा बैठक भन्दो रहेछ। अनि त्यो तिनटै दिनलाई चाहिँ अनि मैले यसरी मिलाइदिएको थिएँ। अब हाम्रो गाउँतिरको मान्छेहरूले कसरी खाँदो रहेछ पिकनिक, भोज अनि प्लस ल्होसार होइन, ल्होसार चाहिँ कसरी मनायो आफ्नो चेलीबेटीहरूसँग, दाजुभाइ इष्टमित्रहरूसँग बसेर हामीले चाहिँ यसरी ल्होसार मनायो। ल तपाईँहरू चाहिँ कसरी मनाउनु भयो, हामीले चाहिँ यसरी मनायो, तपाईँहरूले हेर्नु है। सुतेको। Good morning, good morning. खै आमा खै? ए आमा यहाँ कुरेर बसेको छ। ओ यिनीहरू कहाँ गएर आएको? घुमेर आएको? यिनीहरू त हरियो रहेछ है, बिहान बिहान यस्तो जाडो पनि हिँड्दो रहेछ। आमाले काम दिइहालेको। कहाँ पुगेर आएको भन्नु तिमीहरू? वाकिङ? सही हो, सही हो। ल ल ल। रोटी कतिवटा हो नि हाल्नु पर्ने?
30वटा हो।
30वटा हो। 9वटा त्यहाँ। मस्त भिडियो खिच्छ यहाँ। कहाँ पुऱ्याउने?
उपकारमा।
उपकार समाज घर। ल हेप्स, मेरो हेप्स। मेरो आमालाई गुम्बा छोडेर नै आइसकेँ। बाबाले पनि खाँदैछ त्यहाँ। अब खाएर फेरि समाज घरतिर जाने हो काम गर्न। ल सोनासाको यो पनि टाँसियो। अनि यहाँ हामीले यहाँ यस्तो पनि गरिसक्यो। टेबलहरू कुर्सीहरू पनि मिलाइसक्यो, माथि नै मिलाइसक्यो।
दिदीले जाडेछ नि, जाडोको जाडो नि, गर्मीमै नुहाइसक्छ।
सही रहेछ यार। झ्याम्मा खानुपर्छ त अब है। यो चाहिँ कुखुराको होइन, पाङ्ग्रा र कलेजो। यो खसीको पनि भुटुवा। खाजा टाइम है यो काम गर्नेहरूलाई। अलि धेरै खानु है भाउजू, अलि धेरै। राम्रै खाने हो, म नि खानु पर्ला भन्छ अब है। यो चाहिँ खसीको भुटुवा, यो चाहिँ कुखुराको भुटुवा। देखेछ मलाई?
पुरा देखेछ, देखेछ, पुरा देखेछ नि।
देखेको छैन, यो पुरा देख्नु पर्दैन कि टाउको। ए, पुरा देख्नु लागि यस्तो गर्नुपर्छ कि। ल, अब देख्छ। यो हातले छेक्ला क्यामेरा भनेर हो कि। देखेछ अहिले?
देखेछ।
केही पनि छेकेको छैन होला नि?
छेकेको छैन।
छेकेको छैन, होइन? ल, नमस्ते सबैजनालाई है। आज फेरि म हिजो गएको थिएँ हाम्रो समाज, रत्नचोक समाज घरमा काम गर्न। आज चाहिँ हामीले भोज भाइ खलकको
भाइ खलकको। वार्षिक भोज। चेलीबेटी वार्षिक भोज।
ए, चेलीबेटीको हो? चेलीबेटीलाई खानु खुवाउनु बोलाएको।
वार्षिक भोज हो या।
ए, चेलीबेटी वार्षिक भोज। अनि सोनासाको है। यो प्रोग्राम चाहिँ सोनासा भनेको हाम्रो तिनवटा गाउँ मिलेर
सोनास लेमटुरमा भाइ खलकको।
ए, अझै लेमटुरमै भाइ खलक है। को चाहिँ आज चेलीबेटी
वार्षिक भोज।
वार्षिक भोज है। त्यसको लागि म जाँदैछु। अनि चाहिँ अनिवार्य रहेछ यो भाङ्गा र भाइको टोपी भन्नु लगाउन पर्ने रहेछ।
टोपी।
हिजो अध्यक्ष दाइले भन्नुभएको थियो। अनि कस्तो देखेछ, यस्तो देखाइदिएँ भनेर बाबालाई त्यहाँ खिच्न लगाएको, बाबाले क्यामेरा कता कता हल्ला हल्ला यतातिर म त्यो देखाउनु न।
देखा त।
कस्तो देखेछ भनेर कुरा हो। अब आमा र म चाहिँ निस्किन्छु। अनि बाबा जानुहुन्न होला होइन?
त्यो अहिले अलि फ्रेस भयो भने आउँछ म।
फोन गर्न म आउँछु लिन है।
अँ।
ल अनि अहिले चाहिँ आमा र म लाग्छु, आमा कपडा लाउँदैछ होला। अब हामी चाहिँ उतै गएर समाज घरमा गएर भेटौँ अब चाहिँ है।
अँ। ल।
ल अहिलेलाई बाई।
ल, बाई बाई ल।
क्यामेराम्यानमा चाहिँ मेरो बाबा यहाँ छ यसरी। अहिले आउनु तपाईँ जसरी नै आउनुपर्छ है। ल सबैले खोज्छ, खोइ खोइ धेरै बाबा खोइ बाबा भन्छ, यसो गरेर भेट्नु त पऱ्यो नि अनि है। ल मेरो लुक्स यही हो, यस्तो छ। ल अब हामी स्वाच होइन, बाबाले भनेपछि भनिदियो सही हो। अब चाहिँ समाज घरमा गएर भेटौँ। कहाँ जायो कहाँ? ल खाजा छोरीलाई लिनु। ल यहाँ welcome गर्न बसेछ है। म अघि नै आइपुगेको आउन त, खाजा नै खाइसकियो। यो हो रत्नचोकको समाज घर भनेर प्रायः सधैँ यहीँ हुन्छ। ल हामी चाहिँ यहाँ फुल बाँड्ने कार्यक्रममा छु दाइ र म चाहिँ। अनि म पनि ढाका टोपी लगाएको छु आज चाहिँ।
आजको दिनमा ढाका टोपी लगाएर
सबैले लगाउनु भयो दाइहरू, सबैले सबै ढाका टोपी। आज हिजो भन्नुभएको थियो नि त अध्यक्ष दाइले, सबले ढाका टोपी लाएर आउनु भन्नुभएको थियो नि।
हामीले भाङ्रा लगाउने रे।
अनि भाङ्रा ढाका टोपी हो। अनि खाजा चाहिँ खाइसक्यो हामीले। खाजा खानु भयो दाइ? खानु तपाईँले?
होइन, एकचोटि खाएँ, अब अर्कोचोटि खाँदा
अब अर्को होला नि फेरि।
तपाईँले खायो?
खायो दाइ खायो। कजे त मोटाउनु अहिले त मोटाउनु भएछ क्या, पहिलाभन्दा चाहिँ मोटाउनु भएछ कजे।
त्यति राम्रो पढ्यो, अहिले उहाँ अस्ट्रेलिया पुग्यो।
सब नमस्कार ल, भतेहरू हो सबै भतेहरू हो। आफूले आफूले हेर्छ, होइन आफैले हेर्छ, आफै यिनीहरूले त आफै लाउँछ। ल ल गएर खाजा खा अनि। ल माथि माथि छ। आयो फेरि गौतमको छोरा हो कि एउटा चाहिँ
भाइ एउटा फुल ताम्रा रहेछ। अरूले रिस उठेर कामै नगर्ने, ऊ चाहिँ झन् काम धेरै गर्छ, काम खेल्छ बस्छ यहाँ त बाटै छेकिदिएछ सबै।
गुरुङ भेष लगाएर ह्याप्पी लोसार।
टोपी राखेन गलवान।
खै त काल दिदी अरे।
काल दिदी आएन, छोरी आउँछ भने।
ह्याप्पी लोसार हजुरहरूलाई, ह्याप्पी लोसार। ओ यहाँ नातिनी पनि आएको छ नि त, यहाँ नातिनी। हेलो, ए झन् गिजाउँछ। नमस्ते। नमस्ते हजुर, हजुर नमस्ते हजुर, सन्चै हुन्छ हजुर। तिमीलाई नमस्ते नमस्ते। ओ सोल्टी, ल ह्याप्पी लोसार सोल्टी। किन त नि यस्तो ढिलो या सोल्टी है? ल फुपूलाई नि ह्याप्पी लोसार फुपू। खाजा खाँदै गर्नु है, माथि माथि हुनुहुन्छ। म 9 बजीतिर होला। खाजा खाँदै गर्नु सोल्टी, अहिले भेटौँला है। ल नमस्ते भाउजू। नमस्ते दिदी। ओ भाउजू र दिदी। मामा हो। दिदी भान्जे के छ भान्जे? ह्याप्पी लोसार दिदी, ह्याप्पी लोसार दिदी। आफै लगाउनु के? ल यो दुइटा नि आइपुग्यो है। ल ल जा जा खाजा खानु, खाजा खानु। हेलो हेलो ल ह्याप्पी लोसार दिदी। नमस्ते दिदी, ह्याप्पी लोसार दिदी। ल नमस्ते नमस्ते। फुल लगाउनु, फुल फुल। नमस्ते। ए बाबुले पनि लगाउन बाबु न, आफै लगाऊ है।
अगाडि बढ्न गइरहेको छु। यस लेमटुर्मे भाइ खल्लाका उपाध्यक्ष श्री रामप्रसाद गुरुङज्यूलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया खातालाई सहयोग गरिदिनु हुन भाउजू सपना गुरुङ र बुहारी निरु गुरुङलाई म सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यसै गरी सल्लाहकार र आसन ग्रहणको क्रमलाई म नियन्त्रण गर्दै यस रामजाबाट उत्तम गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी कृष्ण प्रसाद गुरुङ चित्रे उहाँलाई पनि म आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी भीमबहादुर गुरुङ भटेलाई पनि म आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी लेमटुर्मे चेलीबेटीको अध्यक्ष श्रीमती पार्वती गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी ज्वाइँहरूको तर्फबाट भोगबहादुर गुरुङ रामजा हाल काठमाडौँ उहाँलाई पनि म गुरुङ आर्थर हाल न्यु रोड उहाँलाई पनि म आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी कुलबहादुर गुरुङ मेथे डाँडा हाल नदीपुर उहाँलाई पनि आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी क्याप्टेन यामबहादुर गुरुङ रामजा हाल नयाँ गाउँ उहाँलाई पनि म रापु हाल रत्नचोक उहाँलाई पनि म आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। र चाहिएको खण्डमा म आसन ग्रहणलाई राख्ने नै छौँ। यति भन्दै अहिलेलाई म आसन ग्रहणको कार्यक्रमलाई थाती राख्दै क्षमा गरेको। यसै गरी आजका हाम्रा प्रमुख अतिथि रक्षबहादुर गुरुङ, काका रक्षबहादुर गुरुङ र आम्जो गङ्गा कुमारी गुरुङज्यूलाई पनि म आसन ग्रहण गर्दछु। खाता लगाई सम्मान गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। यसपछि हाम्रो तमु राष्ट्रिय गानको कार्यक्रम भएको हुँदा राष्ट्रिय गानमा सारिक भइदिनु हुन सम्पूर्णलाई म आफ्नो आफ्नो स्थानबाट उभिएर राष्ट्रिय गानमा सारिक भइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। र धन्यवाद। यसपछि हाम्रो मन धरानको कार्यक्रम भएको हुँदा
र यसपछि हाम्रो स्वागत नृत्यको लागि पनि तयारी अवस्थामा बसिदिनु होला र कृपया तपाईँको बगलमा भएको गीत हाम्रो अपरेटर बाबुलाई दिई सहयोग गरिदिनु होला।
धन्यवाद। प्रमुख अतिथि काका रक्षबहादुर गुरुङज्यू र आम्जो श्रीमती गङ्गा कुमारी गुरुङज्यूलाई।
तिमीहरूसँगै। यो चाहिँ मेरो फ्यामिलीहरू हो यिनीहरू चाहिँ।
मेरो फ्यामिलीहरू यत्र भाषण हुँदैछ। रामलाई पठाएको छु क्यामेरा दिएर अर्को डिजेआई। के गर्ने भन्दा त्यस्तो गरिरहेको हो, त्यो भाइ भिडियो गर अब। नाच्नु नाच है। नाच्नु गोली।
खाने टाइम भयो है, खाना खाने टाइम। राख्नु पऱ्यो। दामी देखेँ ड्रेस लगाएको त। यिनीहरू के गरेर चल्ने? खानालाई नै। ल मेरो नि भात आयो है केटा हो। ल प्रदीपले खाँदैछ, म खाएको खिच्छ एकछिन है। यसरी हो कि खिच्ने।
ल त फेरि है।
सबै मर छोरा सँगै हुन्छ कि। ल आयोजक हो, आयोजक अब आयोजक पनि जाने।
यहाँ रह्यो आयोजक, हामी त आयोजक चाहिँ भयो नि दाइ। कस्तो भयो दाइ आजको प्रोग्राम?
अब प्रोग्राम अब सरस्वती हेर्दा म यता कार्यक्रमतिर लागेँ। कार्यक्रममा निकै रमाइलो भयो, तर माथितिर के कस्तो भयो भन्ने कुरो मलाई अलिक थाहा भएन। र अब पछिल्लो उसमा चाहिँ हाम्रो जेएनजी युवाहरू अलिक कमी भयो जस्तो लाग्यो र अर्को सालमा चाहिँ यसलाई चाहिँ अलिकति चाहिँ सुधार गर्नु पर्यो। खाने बेला सबै भयो, तर लास्टमा फर्काउने बेलामा चाहिँ अलिकति कमी भयो जस्तो मेरो महसुस भयो क्या त्यही है।
हो, त्यो चाहिँ भएकै हो, त्यो चाहिँ भएकै हो।
र अर्को सालमा चाहिँ यसलाई चाहिँ हामीले अलिकति पहिले नै समीक्षामै हामीले यो कुरा राख्नुपर्छ क्या।
भोलि समस्या राख्न पऱ्यो।
ल यति भन्दै आजको यो हाम्रो ल्याम्टुर्मी सोनासाको चाहिँ सोकै कार्यक्रम आज समापन भएको म जानकारी गर्दछु। ल फेरि अर्को साल भेट्ने बाचा गर्छु। ल हस् त, धन्यवाद।
हो कि ल हामी आयोजक दाइ प्रदीपलाई त मैले छोरै छोरै भन्छ है आमा, छोरै हो है, छोरा भन्दा मभन्दा ठुलो हो फेरि उमेर चाहिँ।
त्योभन्दा त ठुलो हो क्या, तर छोरा हो नि त।
अनि फुपू अनि आमा ओ भाउजू उहाँ फेरि कोला कुरेको भाउजूले
भाउजू त अब आफू एक्लै जाने हो।
हो र। ल जाम प्रदीप, जाम। ल आज फेरि हामी रत्नचोक समाजघर समीक्षा बैठक। ल ल आउनु आउनु, नमस्ते। समीक्षा बैठकको लागि यहाँ आइसक्नु भएको छ दाइहरू। हामी ढिलो भयो जस्तो छ है, म यहाँ चुस्सो मात्रै देखाइदिन्छु।
40 होइन, कोही त डबल आयो नि पैसा कोर्टमा दिएको, त्यो लोकेले कोर्टमा दिएको दिएर आयो। ब्याज रकम उठेछ 2,13,750, 2,13,750 रुपियाँ ब्याज आएछ। त्यो सहयोग भनेर आयो हामीलाई 1,25,020 रुपियाँ। नयाँ सदस्यको आयो 5,000 है। डी भिलेजमा चाहिँ नि यसरी दुईचोटि हामीले मिटिङ राख्दा खर्च भयो 10,650, 10,650 दुई पटकको मिटिङमा। त्यसकारण पैसा बाँकी त्यो नवीकरणको उठेको पैसा 3,73,120 रुपियाँ है। अब मुद्दतीमा हाम्रो पैसा छ 3,91,000। अब पैसा रहेछ अब 82,297 बचतमा। ब्याजमा लगानी भयो 15,50,000। यो भयो। अब कता छ यति हो हिसाब।
तर यसो गर्ने।
अनि ग्रेटरको लाइनले चाहिँ खर्च घटाएपछि
होइन, यस्तो डेबिट क्रेडिट र डेबिटको चाहिँ नि ट्रायल ब्यालेन्स मिलेको हुनुपर्छ है। त्यो मिलेन भने त्यो हिसाब हुँदैन।
जसले हिसाब गर्यो त्यही बेहोर्नु।
जोसँग पैसा छ त्यसले बेहोर्नुपर्छ, गाह्रो हिसाब।
जसले पढेर सिकायो उसले बेहोर्नुपर्छ।
ट्रायल ब्यालेन्स त अब माइलाले मिलाउनु पऱ्यो नि, मैले भनिदिने हो, उसले हेर्ने हो होइन। हुनै हुन्न नि, ट्रायल ब्यालेन्स त तलमाथि भयो त 10 पैसा मिलेन भने ओटी गरेर पनि मिलाउनु पर्छ। ओभर म मेरो पाकेटबाट हाल्छु पैसा मिलाऊ भने हुँदैन, मिलेकै हुनुपर्छ कि त्यो। यो हाम्रो यो भयो 3,91,000 यो मुद्दा दिएको भयो, 82,397 भयो, 15,50,000 भयो। यो पैसा यो अहिलेको खर्च हो, यो अहिलेको खर्च 1 लाख कति भएको थियो है, 1,27,305 रुपियाँ। यो 840 रुपियाँ यो दुधको पैसा सबै मिलाएर 1,27,305 रुपियाँ।
अहिले जब नवीकरण कति भएछ भाइ?
40,000 चाहिँ 40,000।
नै भन्न खोजेको यो अहिलेको कि अहिले यो सालमा हाम्रो नवीकरण कतिजना भयो?
नवीकरण अहिले हाम्रो रापुको चाहिँ 18 जना,
व्यक्ति
व्यक्तिगत कि अहिले कतिजना हाम्रो पुगेछ भन्नु खोजेको कि, हाम्रो कुनैले कति रहेछ भन्नु खोजेको कि।
नाम्चाको चाहिँ थगु र बाबु चाहिँ सधैँ दिने भनेर उस गरेछ, मैले जम्मा गरिदिएको छ 6 जना नाम्चाको, चित्रेको चाहिँ 15 जना,
15 6 21 भयो
चित्रे 15,
हाम्रो चाहिँ 18 जना रापुको।
भनेपछि त अहिले 39जना पुगेछ।
चित्रे 15,
39मा 40 आएको किनभने हाम्रो भाइले पोहोर पनि उ पनि त्यसैले जम्मा गरिदिएको अनि आएको
नै त्यो डबलको त्यो पोहोर आएर अनि पोहोरको त्यो छुट्टी कुरो हो, अहिले के 39जना पुगेछ भन्नु खोजेको कि।
अहिले 39।
हाम्रो चाहिँ प्रेजेन्ट चाहिँ 39 पुगेको रहेछ, हाम्रो भाइखाना चाहिँ 39जना रहेछ, त्यसरी पुग्नु पऱ्यो क्या।
यसमा चाहिँ हाम्रो चित्रेकोमा सानदाई र जेठा दाईको आएको छैन क्या, सानदाई र जेठा दाईको।
निस्केन निस्केन। कसको?
भर्खबहादुर दाईको म त जो जो पैसा आयो उनीहरूको
नवीकरणमा चाहिँ नि 15 18 6 भयो। चित्रेबाट दुईजना नवीकरण आएन हो कुरो त्यो।
आयो हो त्यो।
चित्रको चाहिँ
हामी चाहिँ नि 41 रहेछौँ,
सानदार
39को आयो, एउटाको पोहोरको आएर 40 भएको कुरा त्यो हो।
आएको पनि थाहा हुन्छ फेरि। अब जस्तै काठमाडौँ विजय काका आउँदैन अनि हाम्रो दाइ कहिल्यै आउँदैन, उनीहरूको तिथि
यो नआउनेहरूको पनि त्यो किन त्यहाँ
दाइ नमस्कार।
ल
अब घुमाइ घुमाइ बासी खान्छ, म कहाँ खाइन्छ? बासी चसुन यहाँ डाइजेस्ट गर्नै सक्दैन आजभोलि यहाँ पोखराको मान्छेहरूले।
भिडेर खानुपर्छ कि मजाले।
हो र हो अलिकति
माइनस
सामानहरू फिर्ता लिने सामानहरू
माइनस।
ठुलो फ्राइड राइस छैन फेरि तपाईँको मासु पनि कम्ती जान्छ।
फिर्ता लिने सामानहरू पुरा
मसलाहरू नपरेको।
छोड्यो त टेबल उसमा थियो त।
हामीले देख्दै देखेर अब त्यहाँ राखिदियो कि अब खाइदियो।
सोल्टी।
अब रापुकोमा तीर्थबहादुर गुरुङ, सोमप्रसाद गुरुङ, कर्णेल लालप्रसाद गुरुङ, जगबहादुर गुरुङ, नरबहादुर गुरुङ, श्रीमती समर कुमारी गुरुङ, श्रीमती कन्टी कुमारी गुरुङ, प्रदीप गुरुङ, हेरबहादुर गुरुङ, लक्ष्मीबहादुर गुरुङ, सुशीला गुरुङ, सुशील गुरुङ, विष्णुबहादुर गुरुङ, भीमबहादुर गुरुङ, लोकबहादुर गुरुङ, दानबहादुर, राम सुदर्शन गुरुङ, विजय गुरुङ, भीमप्रसाद गुरुङ।
सुशील गुरुङ।
कहाँ कहाँको नाम त तल पो
होइन, कान्छामा भीमप्रसाद गुरुङ, भीमबहादुर गुरुङ अहिले त्यो दिन कहाँ जानु हिजो कि आएन, त्यही त नि।
हाम्रो कान्छामा आएन।
उहाँ त दिदी अलिक सन्चो, मेरो उहाँको श्रीमती त मेरो दिदी हो कि फेरि उहाँ अलिक सन्चो हुनुहुन्न, त्यसो गर्दाखेरि हिँड्न पाउनु
होइन, कान्छा बाउ चाहिँ पहिला आउने हो, पोहोरबाट चाहिँ भोजमा आएछ।
दिदी अलिकति सन्चो छैन।
दुइटा ल्याएको, दुइटा
ए अझै पुगेन।
ल ल आलु गर्नु है त, यहाँ पहिला नुन चिया पुऱ्याउँ, अरू पहिला नुन चिया पुऱ्याइदिउँ। यसो बाँकी रहेको सबैले
सक्यो त के हो अलिकति।
यो मकै त एकदम हेल्थको लागि राम्रो है,
राम्रो हो चाहिँ
अरू को कोले खान्छ भन्नु है त।
तपाईँले पुऱ्याइदिनुहुन्छ? ए हजुर हजुर। ल फेरि आज राम अनि म मिटिङमा आज समीक्षा भन्छ नि, समीक्षा बैठकमा आएको।
समीक्षा बैठक,
बैठक त भइसक्यो, हामीले खाजा नै खायो, खाना पनि खायो।
हेलो,
अहिले यहाँ घाममा छु, अब सबै जाने तर्फ भइसकेको छ। अब म र राम पनि बिस्तारै निस्किन्छ।